नियमावलीमा किटान गरिएको तर प्रधानमन्त्री बालेन्द्र शाह नआउनु भएको भन्दै प्रतिपक्षी सांसदहरूले आज सदनमा हंगामा गरेका छन्।
मान्य सदस्यलाई म
तपाईहरू प्रधानमन्त्रीको उपस्थिति मागिरहने, प्रधानमन्त्रीजी पनि नआउने। अब यो दुई पक्षको अडानले गर्दा अब यो सदन चाहिँ उही सदन मात्रै नामको मात्रै हुने भयो नि त। अब
कुरा त्यस्तो होइन मित्र। परिच्छेद 9 को नियम 56 ले व्यवस्था गरेको छ, प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर गर्न प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई सुविधा छ।
56ले
एक दिनको बैठकमा बढीमा 15 जना सदस्यले प्रश्न गर्न सक्नेछन् भनेको छ। भनेपछि त यो त कानुनी व्यवस्था हो नि,
तपाईँले एउटा गार्जियनसिप गर्नुपर्ने, तपाईँ आफै ढ्याप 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 गरिरहनु भएको हुन्छ कि हरेक दिन माननीयज्यू?
होइन? आवश्यक ठाउँमा हरेक दिन त नभन्नुहोस्।
त्यो सेतो घरबाट प्रधानमन्त्रीजी यो रातै होला, यो यहाँ रातो घर नआउने अनि प्रतिपक्षले पनि हंगामा गरिरहने, यो कति दिनसम्म चल्छ, के भएको हो यो?
अब यो भएको चाहिँ के हो भन्ने कुरो बजेट बनाउनु पर्नेछ। फेरि तपाईँलाई चाहिँ नि फागुन महिनादेखि बजेट चल्नुपर्ने, चैत 12 गते हामीले शपथ लिएका छौँ।
सभामुखले दिएको समय पनि प्रतिपक्षीका माननीयहरू चाहिँ हुँदैन भनेर चाहिँ त्यहाँ हल्ला गर्न थाले के माननीयज्यू?
होइन, अब यो प्रतिपक्षको स्वभावै हुँदो रहेछ क्या खासमा चाहिँ हरेक कुरामा। अहिले नै सरकारको विरोध गर्नुपर्ने, अहिले नै सरकारप्रति असन्तुष्टि हुनुपर्ने, अहिले नै सरकारले काम गर्न सकेन भन्नुपर्ने चाहिँ नि यो म अवस्था देख्दिनँ।
नेपाली कङ्ग्रेसका माननीय सांसद गङ्गा लक्ष्मी अवालसँग हामीले कुराकानी गरेका छौँ। प्रधानमन्त्रीज्यू आउनुहुन्न, तपाईँहरू सधैँ यसै गरी विरोध गरिरहनु भएको छ, अब जनताले चाहिँ के अपेक्षा गर्ने भन्नुहोस् त?
होइन, त्यही जनतालाई नै
यो दुवै पक्ष चाहिँ अलिकति संयमित, अलिकति सभ्य, अलि शालीन, अलि बौद्धिक हुनु पर्दैन माननीयज्यू?
हो, ठ्याक्कै हो। हामी मर्यादित भएरै त बसिरहेछ त।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सङ्घीय संसद प्रतिनिधि सभा सङ्घीय संसदको प्राङ्गणमा छौँ र आज प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभाको नियमावली अनुसार हरेक महिनाको पहिलो हप्ताको कुनै एक बार समय मिलाएर प्रधानमन्त्री आउनुपर्ने प्रतिनिधि सभाको नियमावली अनुसार प्रधानमन्त्री बालेन्द्र शाह कम्तीमा 15 जना माननीय सांसदको प्रश्नको जवाफ दिनुपर्ने नियमावलीमा किटान गरिएको तर प्रधानमन्त्री बालेन्द्र शाह नआउनु भएको भन्दै प्रतिपक्षी सांसदहरूले आज सदनमा हंगामा गरेका छन्। उनीहरूले भनेका छन्, प्रतिनिधि सभाको नियमावली पढेर सुनाएका छन्। हामीसँग पनि कुराकानी गर्दा नेकपा एमालेका माननीय सांसद गुरु बरालले प्रतिनिधि सभाको नियमावली ल्याएर हामीलाई देखाएका छन् र उनले भनेका छन् यो नियमावलीमा यो व्यवस्था छ। र अर्को पक्षबाट हेर्ने हो भने अब प्रधानमन्त्रीज्यू नआउने सदनमा, प्रतिपक्षीहरू उहाँ नआइकन नछाड्ने, यो खालको अड्डी कसेर दुवै पक्ष हिँड्यो भने सदनको गरिमा कहाँ पुग्छ, सदनको काम कारवाही कसरी अगाडि बढ्छ? आगामी जेठ 15 गते फेरि बजेटको कुरा छ, हुन त बजेटको विषय अर्कै पनि हुनसक्छ, तर पनि यो विभिन्न खालका प्रश्नहरू चाहिँ यति बेला तेर्सिएका छन्। र आजको कुरा गर्दाखेरि जस्तो आज महावीर पुनले भन्नुभएको छ, यो बाँदरको विषयमा किसान दाजुभाइहरू असाध्यै पीडित हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू बाँदरको कारणले गर्दा। तर बाँदरलाई कम्प्लिटली भगाउने त्यो खालको कुनै पनि वैज्ञानिकले बनाएको यन्त्र मलाई थाहा छैन, महावीर पुन माननीयले भन्नुभएको छ। र बाँदर एउटा एकदमै चलाख जनावरमा चाहिँ पर्छ भन्ने कुरा पनि गर्नुभएको छ। तर बाँदरको विषयमा पनि यहाँ निकै ठुलो हङ्गामाहरू भइरहेको छ। र अर्को कुरो यहाँनिर अलिकति अब उमेरले पाएको राजनीति पनि लामो समयदेखि गरेका प्रमुख प्रतिपक्षी दलका माननीय सांसद अर्जुन नरसिंह केसी हुनुहुन्छ। त्यस्तै गरी नेकपा एमालेका गुरु बराल पनि त्यसमै पर्नुहुन्छ। गुरु बरालसँग हामीले कुराकानी गरेका छौँ। अब तपाईँहरू त अलिक पाएको पनि हुनुहुन्छ, अलिकति आफूभन्दा जुनियरलाई अलि संयमित हुनको लागि चाहे सत्तारूढतर्फका हुन् चाहे प्रतिपक्षीतर्फका हुन्, सबै उमेरले भाइ बहिना नै हुनुहुन्छ, उमेरको मात्रै हामीले प्रसङ्ग जोडेको भन्ने कुराहरू पनि गरेका छौँ। किनभने अब ढ्याप ढ्याप गर्दाखेरि अब उमेर पाएको हुँदै जाँदा भोलि अब जोसै जोसमा फेरि हातमै फ्र्याक्चर होला, त्यस कारणले गर्दाखेरि अब अलिकति संयमता पनि अपनाएर चाहिँ यो सबै कुराहरू चाहिँ गरेर जाने कि सभामुखको भूमिकालाई कसरी हेर्नुभएको छ भन्ने त्यो खालको सवाल जवाब पनि गरेका छौँ। र अर्को कुरो राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूको पनि एकपछि अर्को गर्दै आचरणका प्रश्नहरू आइरहेका छन्। पछिल्लो समयमा मोरङ निर्वाचन क्षेत्रमा दुईबाट प्रतिनिधि सभामा सांसदमा विजय भएका कृष्ण कार्की पनि विवादमा परे एकजना युवतीको अफेयरसँग। हामीले राजसभाका माननीय सांसदलाई प्रश्न गरेका छौँ, कम्तीमा माननीय सांसदहरूको पनि आचरण चाहिँ सही हुनु पर्यो नि त भन्ने प्रश्न पनि हामीले गरेका छौँ। र त्यसमा पनि अब साँच्चै भन्दाखेरि किनभने आफ्नो मर्यादालाई पनि सबैले ख्याल चाहिँ गर्नै पर्ने हुन्छ। पानी परिरहेको छ, म यतिखेर बोल्दाखेरिमा यहाँले देखिरहनु भएको छ चस्मामा पनि पानी आइरहेको छ। र अर्को कुरा चाहिँ अब गृह मन्त्रालय जस्तो एउटा महत्त्वपूर्ण मन्त्रालयको मन्त्री खै त, हुन त प्रधानमन्त्रीज्यूले आफै हेर्नुभएको छ।
अहिलेसम्म गृह मन्त्रालयको मन्त्रीज्यू को र कहिले नियुक्ति गर्ने भन्ने पनि थाहा छैन र सुदन गुरुङजीको पनि अहिलेसम्म अनुसन्धान कहाँ कति पुग्यो अहिले पनि त्यो पनि थाहा छैन। त्यो प्रश्न पनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदलाई राखेका छौँ र त्यस्तै गरी हामीले नेपाली कङ्ग्रेसका प्रतिपक्षी दलका माननीय सांसद गङ्गा लक्ष्मी अवालसँग पनि कुराकानी गरेका छौँ। त आउनुहोस् दर्शकवृन्द, हामीले गरिएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। सर्वप्रथम यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ प्रतिपक्षी दल नेकपा एमालेका माननीय सांसद गुरु बरालसँग गरिएको यो कुराकानी। यति बेला हामीसँग प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका माननीय सांसद गुरु बराल हुनुहुन्छ। माननीयजी, यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद, नमस्कार।
माननीयज्यू, अब अहिले सदन फेरि ब्रेक भएको छ। अब प्रतिपक्षी प्रधानमन्त्री आउनै पर्छ भन्ने अब अहिले त नियमावलीलाई नै हवाला दिनुभएको छ, नियमावलीमा व्यवस्था पनि छ त्यो। तपाईँहरू प्रधानमन्त्रीको उपस्थिति मागिरहने, प्रधानमन्त्रीजी पनि नआउने, अब यो दुई पक्षको अडानले गर्दा अब यो सदन चाहिँ उही सदन मात्रै नामको मात्रै हुने भयो नि त। अब
कुरा त्यस्तो होइन मित्र, संविधानले संसदको प्रबन्ध गरेको छ, संसदप्रति जवाफदेही प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरा स्पष्ट व्यवस्था छ। मैले अहिले तपाईहरुलाई यो प्रतिनिधि सभा नियमावलीलाई म अगाडि राखेर
हो, यो पढेरै सुनाइदिनुहोस्, यहाँ उल्लेखै गरेको छ त्यो विषय।
त त्यो प्रत्यक्ष उहाँले प्रधानमन्त्रीसँग यो परिच्छेद 9 को नियम 56 ले व्यवस्था गरेको छ, प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर गर्न प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई सुविधा छ।
कति नियम कतिमा हो नियम? 56ले भनेको महिनाको पहिलो हप्ता
महिनाको पहिलो हप्ताभित्र कुनै पनि दिन उहाँले 1 घन्टा प्रश्न उत्तरको लागि टाइम दिनुपर्छ र हाम्रा प्रश्नहरूको जवाफ उहाँले दिनुपर्छ। आज जेठ 7 गते भयो,
15 गते बजेट आउँछ।
15 गते बजेट अलग चिज हो, बजेटको कार्यसूचीमा यसलाई इन्टरफेयर गर्न मिल्दैन। 7 गतेभित्र प्रधानमन्त्रीले हामीलाई जवाफ दिनुपर्छ र एउटा सानो प्रोभिजन अर्को पनि छ, त्यो उक्त दिन कुनै कारणवश बैठक बस्न नसकेमा त्यसपछि लगत्तै बस्ने बैठकको पहिलो 1 घन्टाको समय निर्धारण हुनेछ भनिएको छ। र त्यति मात्रै होइन, अर्को छ, यस नियम अन्तर्गत प्रश्न गर्दा एक दिनको बैठकमा बढीमा 15 जना सदस्यले प्रश्न गर्न सक्नेछन् भनेको छ। भनेपछि त यो त कानुनी व्यवस्था हो नि, यो व्यवस्थालाई नेपालको संविधानले प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही हुनेछ भनेर व्यवस्था गरिएको छ र नियमावलीले त्यो निर्देश गरेको छ। त्यसो भएको हुनाले यो प्रतिपक्षले हठ गरेको होइन, यो नियमसङ्गत आग्रह गरे हो।
ठिक छ। अब प्रधानमन्त्री आउनु भएन, अनुपस्थित रहनुभयो भने के हुन्छ?
प्रधानमन्त्रीले संसदलाई छलेर हिँड्न सक्नुहुन्न। आज देशमा लिम्पियाधुरादेखि लिपुलेखसम्मको प्रश्न छ, आज देशमा सुकुम्बासीहरूको प्रश्न छ, होल्डिङ सेन्टरमा सुकुम्बासीहरू अलपत्र छन् र गजबको कुरा गरिदिनु भएको छ उहाँले। 5 जनासम्म सदस्य भएको परिवारले 15,000 रुपियाँ मासिक ल्यायो भन्नुको अर्थ 5 जनासँग बाँड्दाखेरि त 3-3 हजार पर्यो।
15,000 मासिक,
3-3 हजार भनेको 30 दिन, 25,000 एकमुष्ट त एकपल्ट दिने भन्नुभएको छ।
अनि 25,000 एकमुष्ट दिने पनि कुरा आयो।
अनि 100 रुपियाँले बिहानको खाना, बेलुका खाना, दिउँसोको खाजा यो राजधानीमा कहाँ उपलब्ध हुन्छ? बालेन सरकारले हामीलाई देखाइदिनु पर्यो, सुकुम्बासीहरू त्यहाँ गएर खानेछन्।
काम पनि गर्न पाइयो नि त, उहाँहरूले काम गर्न त पाइहाल्नुहुन्छ नि,
त त्यसो भएको हुनाले होइन, त्यो होल्डिङ सेन्टरमा जहाँ लगेर थुपारिदिएको छ, अब त्यहाँबाट कहाँ काम गर्न जाने? कता जुठे कता जुठेको बाबु भने जस्तो अवस्था भएको छ। श्रीमान श्रीमती एक ठाउँमा बस्न पाउनु भएको छैन, छोराछोरीलाई स्कुलमा पुर्याउन पाउनु भएको छैन। अब यो अव्यवस्थाभित्र होइन, अमानवीय ढङ्गले नागरिकलाई जुन राखेको छ र त्यस सम्बन्धी जो निर्णय छ त्यसको हामी जवाफ प्रधानमन्त्रीबाट माग्छौँ।
त्यो त पाइयो। तर यो व्यवस्थापन त तपाईँहरूले पनि त गर्न नसकेको नि विगतमा, त्यत्रो चाहिँ।
होइन, यस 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 जहाँ जहाँ सुकुम्बासी थिए उनीहरूलाई जहाँ लानु छ स्थायी प्रबन्ध अन्तर्गत लाने ठाउँमा होइन, त्यहाँबाट उठाएर लानु पर्थ्यो।
अनि ठिक छ, यही कुरा तपाईँहरूले पहिले गरिदिनु भएको भए, सर्ट आउट गरिदिनु भएको भए त आनन्दै हुन्थ्यो।
अब होइन, हामीले अगाडि पनि यो विषयमा धेरै ठुलो मेहनत गरेका हौँ। हामीले त तपाईँहरूलाई थाहा हुनुपर्छ, 2051 सालमा हामीले 9 महिनामा 70,000लाई लाल पूर्जा बाँडेर हामीले त उनीहरूलाई जमिनको स्वामी बनाएका पनि हौँ। बिचमा माओवादी द्वन्द्व भयो, मान्छेहरू गाउँमा टिकेनन् र सहरतिर छिरे। त्यही बिचमा चाहिँ भूकम्प आयो, सबैतिर पहाडमा टिक्न सक्ने अवस्था भएन र उनीहरू त्यता आए।
अनि त्यता नजाउँ त लामो कहानी हुन्छ।
जे भए पनि यहाँ देशका नागरिक आएका छन्, उनीहरूलाई बाँच्न पाउने अधिकार छ, त्यो संवैधानिक अधिकारले सरकारले रक्षा गर्नुपर्छ भन्ने जस्ता प्रश्नको जवाब आज प्रधानमन्त्रीले दिनुपर्नेछ। उहाँ हाजिर हुनुभएको छैन, उहाँ हाजिर हुनुहोस् र जवाब दिनुहोस्, हाम्रो यही नम्रतापूर्वक आग्रह छ।
भनेको तपाईँहरू त्यो ढ्याप ढ्याप चाहिँ फेरि पनि गर्नुहुन्छ।
हामी यो त विवश छौँ
अनि तपाईँहरूले पनि त अब सभामुखलाई ले दिएको समय कहाँ यति समय दिएर पाइन्छ, सभामुख महोदय हामीले निश्चित गरेको समय चाहिन्छ भन्ने जस्तो पनि गर्नुहुन्छ तपाईँहरू।
होइन, त्यो भने त्यो होइन यो यसमा होइन सभामुखले रुलिङ गर्ने कुरालाई हामीले अवज्ञा गर्दैनौँ, तर जब
त्यो व्यवस्था त फेरि यही नियमावलीले दिँदैन, सभामुखले रुलिङ गर्न पाउँछन्, आफ्नो समय बोल्न आफै मागिरहनु भएको छ नि त यहाँले।
होइन शून्य समयको हकमा एक मिनटलाई हामीलाई स्वीकार्य छ, हामीले त्यसलाई स्वीकार गरेका छौँ। तर विशेष समय जुन माग्नुपर्ने हुन्छ त्यो ढ्याप ढ्याप गरेरै माग्ने समय हो, आकस्मिक समय हो। त्यो ढ्याप ढ्याप गरेको समयको हकमा भने विषयवस्तुको कन्टेन्ट बताउन पाउने गरेको समय दिनु पर्यो भन्ने मात्रै हो।
सभामुखजीको भूमिका कस्तो छ त अहिले?
सभामुखको भूमिका निष्पक्ष होस् भन्ने हाम्रो प्रयास छ।
निष्पक्ष छैन?
उहाँले अरू बेलाको हकमा म भन्दिनँ, तर बेला बेला उहाँ कतै सत्ता पक्षतर्फ टिल्ट हुन खोज्या हो कि भन्ने जस्तो अनुभूति।
कति नम्बर दिनुहुन्छ 10मा अहिले सभामुख डोलप्रसाद अर्यालज्यूलाई?
अहिले नम्बर त होइन,
तपाईँ त पुरानो मान्छे हो नि त, तपाईँ पहिला पनि माननीय सांसद भएको, एमालेको चाहिँ एकदमै पकड राख्ने मान्छे भन्नु न।
नम्बरै त अहिले मार्किङ नगरौँ, हतारो हुन्छ।
ल 100मा कति भन्नु न?
कमसेकम एक वर्ष चल्न दिनुहोस् न हाउस, अनि उहाँलाई नम्बरिङ गरौँला होइन।
देवराजजी र उहाँकोमा के फरक पाइरहनु भएको छ?
होइन, जोसुकै सभामुखले पनि यो नियमावलीको व्यवस्था परिपालना गरेर सभामुखले निष्पक्षताको भूमिका खेल्नुपर्छ। उहाँ निष्पक्ष हुनुहोस्, अहिले हाम्रो त्यो आग्रह छ।
यो बाँदरको विषय चाहिँ कति उठाएको तपाईँहरूले? महावीर पुनले भनिसक्नुभयो यो बौद्धिक वर्गमा पर्छ अरे, जनावरको प्रजाति बौद्धिकमा पर्छन् अरे, चलाक हुन्छ अरे बाँदर। विश्वमा कुनै पनि वैज्ञानिकले बाँदरलाई चाहिँ त्यस्तो गर्ने मेसिन बनाउन चाहिँ मलाई थाहा छैन भन्नुभयो उहाँ जतिको वैज्ञानिकले। तपाईँहरू फेरि त्यसैमा लागिरहनु भएको छ फेरि।
होइन, यो लागेकै होइन प्रिय मित्र, तपाईँ पनि यो होइन, मैले सुने होइन, उहाँको कुराले मात्रै पुग्दैन।
होइन, महावीर पुनजीको यार सुन्नुभयो कि भएन त? उहाँले के भन्नुभयो त?
यहाँ त नागरिकको आज तपाईँ ताप्लेजुङ पाँच थरदेखि लिएर पश्चिम दार्चुला दैलेखसम्मको समस्या छ र किसानहरूले झिमिक्क गर्दा होइन बाली सिद्ध्याइदिएको अवस्था छ।
समस्या छ, किसानलाई समस्या छ।
त्यसो भएको हुनाले हो त्यसो भएको हुनाले नागरिकको सबैको जब मकैका चाहिँ सुत्लाहरू लाग्न थाल्छन्, जब दुधे मकै हुन थाल्छ, त्यसपछि त एक दिन 4 घन्टा मात्रै पनि तलबितल भएछ भने त्यो वर्षभरिको बाली सकियो।
फेरि झिसमिसमा बढी टार्गेट गर्दो रहेछ होइन बाँदरले।
यस्तो अवस्थाबाट बाँदरलाई अब नियन्त्रण गर्नुपर्छ। बाँदरलाई अब पशुपतिमा बाँदर राख्नुहोस् ठिक छ, स्वयम्भूमा बाँदर राख्नुहोस् त्यो ठिक छ, अब कुनै त्यसो संरक्षित वनमा बाँदर राख्नुहोस् त्यो पनि ठिक छ, तर देशव्यापी जसरी बाँदर
किसानलाई दुःख दिने खालको स्थिति आउनु भएन।
स्थिति आउनु भएन र यही बाँदर सँगसँगै बदलको समस्या छ र तराईमा नील दुम्सी पनि छ र तराईमा नीलगाईको समस्या छ।
दुम्सीको पनि होला होइन कहीँ कहीँ, नीलगाईको पनि छ।
यी चिजहरूको उपयुक्त प्रबन्ध गर्नु आज सरकारको जिम्मेवारी हो। हामीले त्यो जिम्मेवारी बोध गराउन यो विशेष आवाज उठाएको हो।
अब गुरु बरालजी, तपाईँलाई मैले अलिकति यो व्यक्तिगत प्रश्न पनि हुनसक्छ। तपाईँ एउटा पाको मान्छे, राजनीतिमा पनि पाको, उमेरले पनि पाको, तपाईँका सहकर्मी भनेको सायद प्रमुख प्रतिपक्षी दलका अर्जुन नरसिंह केसी हुनुहुन्छ होला, तपाईँहरू सिनियर मोस्ट पनि हो नि त यहाँको। अब तपाईँहरू आफै चाहिँ अरूलाई अनुशासनलाई, अब उमेरले त अब कामले आफ्नो ठाउँमा छ होइन, तर उमेरले त यहाँका अधिकांश माननीय सांसदहरू चाहिँ भाइ बहिनीहरू जतिका छन्, इभन सभामुखै उमेर पनि तपाईँहरूभन्दा सानै हुन्छ जस्तो लाग्छ। त यत्र भाइ बहिना जस्ता छन्, कतिपय अवस्थामा तपाईँहरूले चाहिँ आफ्नै पार्टीदेखि लिएर सबैलाई संयमित बनाएर चाहिँ तपाईँले एउटा गार्जेनसिप गर्नुपर्ने, तपाईँ आफै ढ्याप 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 गरिरहनु भएको हुन्छ कि हरेक दिन माननीयज्यू?
होइन, आवश्यक ठाउँमा हरेक दिन त नभन्नुहोस्, तर आवश्यक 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 समयमा आवश्यक सन्दर्भमा ध्यान आकर्षण गर्ने विधि हो त्यो, होइन?
प्रायः ढ्याप ढ्याप गर्दा तपाईँलाई देखिन्छ क्या त्यहाँ
त्यो ढ्याप ढ्यापे भन्ने पनि यी ऐनमै व्यवस्था छ।
छ, यो माने मैले
त्यसै भएको हुनाले त्यो विधि अन्तर्गत गरिएको हो।
भाइ बहिना जस्ता उमेरका छन्, यसो चाहिँ अलि यसरी अनुशासित हुनुपर्छ, यसरी रचनात्मक भूमिका निर्वाह गर्नुपर्छ भनेर चाहिँ अब यहाँ जतिको माननीयले चाहिँ त्यो अभिभावकत्व, किनभने संसदीय दलको नेतामा पनि तपाईँको निकै चर्चा भएको थियो होइन, पछि बादलजी हुनुभयो, त्यो पार्टीको कुरा भयो, त्यतातिर पनि हामी जाँदैनौँ।
त्यसको
तपाईँहरू जतिकोले चाहिँ अलिकति अभिभावकको त्यो भूमिका अलि शालीन, सौम्य, बौद्धिक, गुणात्मक हिसाबले चाहिँ जाँदा के हुन्छ भन्न खोजेको हो।
होइन, तपाईँहरूको भावनालाई म सम्मान गर्छु, आदर गर्छु। सँगसँगै एउटा जिम्मेवार प्रतिपक्षको भूमिकामा हामीले आफूलाई उभ्याउनु पर्ने हुन्छ। त्यो उभ्याउने सन्दर्भमा हामी अनुशासित भएरै सभामुखको ध्यान आकृष्ट गर्छौँ, सरकारको ध्यान आकृष्ट गर्छौँ। यसलाई अन्यथा टिप्पणी गर्न उपयुक्त हुँदैन। हामी अनुशासित र मर्यादित छौँ।
ल, हजुरको स्वास्थ्यमा पनि अलिक चिन्तित छौँ, शुभेच्छा गर्छौँ। हात साथ फ्र्याक्चर हुने गरी चाहिँ नढड्याउनु होला, जे खबरदारी चाहिँ गर्नु होला है त।
हस्, धन्यवाद।
हस्, thank you, thank you.
हस् हस् हस्, धन्यवाद, धन्यवाद।
प्रतिपक्षी दल नेकपा एमालेका माननीय सांसद गुरु बरालसँग गरिएको कुराकानी यहाँहरूले सुनिसक्नु भएको छ। यस पश्चात अब हामी प्रस्तुत गर्दैछौँ सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद पारसमणि गेलालसँग हामीले कुराकानी गरेका छौँ र पारसमणि गेलालसँग हामीले प्रश्न गरेका छौँ, गृह मन्त्रालयले मन्त्री कहिलेदेखि पाउने हो, गृहमन्त्री कहिले हुने हो, सुदन गुरुङजीको अनुसन्धान कहाँ पुग्यो, अनि राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूको आचरणमाथिको प्रश्न किन आइरहेको छ, यदि मिडियाले गलत समाचार चाहिँ सम्प्रेषण गरिरहेको छ भने मिडियामाथि कारवाही हुनुपर्छ, यदि त्यो कुरा सत्य हो भनेदेखि त राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूमाथि पनि प्रश्न आउँछ, राइट टु रिकल हुनुपर्ला भन्ने त्यो प्रश्न पनि हामीले उहाँसँग गरेका छौँ। अनि प्रधानमन्त्रीज्यू कहिलेसम्म नआउने हो, प्रतिनिधि सभा नियमावलीमा यो खालको चाहिँ व्यवस्थाहरू छ, आखिर के हो भनेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद पारसमणि गेलालसँग कुराकानी गरेका छौँ। उहाँसँग गरिएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद पारसमणि गेलाल हुनुहुन्छ। माननीयजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
माननीयज्यू, अहिले प्रधानमन्त्रीले यो सदनमा आउनु भएन, प्रतिनिधि सभाको नियमावलीले स्पष्ट तोकेको छ, हरेक महिनाको पहिलो हप्ता कुनै एक दिन सभामुखले समय अवधि मिलाएर उहाँले चाहिँ कम्तीमा 15 जना माननीयहरूको प्रश्नको जवाफ दिने र उहाँ आउनु भएन भनेर अहिले प्रतिपक्षीहरूले हङ्गामा खडा गर्नुभयो र अहिले 15 मिनटको लागि भनेर अहिले सदन पनि स्थगित भएको अवस्था छ। अनि त्यो सेतो घरबाट प्रधानमन्त्रीजी यो रातै होला, यो यहाँ रातो घर नआउने, अनि प्रतिपक्षले पनि हङ्गामा गरिरहने, यो कति दिनसम्म चल्छ, के भएको हो यो
अब यो भएको चाहिँ के हो भन्ने कुरो मलाई भन्दा पनि धेरै चाहिँ यो सम्बन्धित निकायमा सोध्ने प्रश्न हो, होइन? अब यो सभामुखज्यू र त्यो नियमावलीमा भएका कुरा नियमावलीमा लेखिया छ, नियमावलीमा लेखिएको कुरालाई असत्य हो गलत हो भन्न पनि सकिँदैन। नियमावलीमा लेखिएको रहेछ। तपाईँलाई चाहिँ नि महिनाको पहिलो हप्ताको हप्तामध्ये कुनै एक दिन एक घन्टाका लागि, पहिलो एक घन्टाका लागि चाहिँ प्रधानमन्त्रीसँग प्रश्न सोध्न पाइने चाहिँ अनिवार्य उपस्थिति जस्तै शब्दमा लेखिया रहेछ।
हप्ता कुनै एक दिन
र त्यही कुरालाई लिएर चाहिँ विपक्षी प्रतिपक्षीहरूले चाहिँ सबै दलहरूले प्रधानमन्त्री आइदिनु पर्यो भन्ने कुरा छ। अब सत्ता पक्षका कुरा पनि आफ्ना कुरा होलान् र त्यहाँ राख्ने कुरा छँदैछ नि त। सत्ता पक्षको पनि केही होला, प्रधानमन्त्रीज्यू कतै व्यस्तता हुनुहुन्छ होला, बजेटको समय चलेको छ, होइन? अब हरेक सैद्धान्तिक कुराहरूलाई चाहिँ व्यवहारिकमा लागू हुन सक्ने त अवस्था छैन नि त। बजेट चलिरहँदा बजेट बनाउनु पर्ने छ, फेरि तपाईँलाई चाहिँ नि फागुन महिनादेखि बजेट चल्नुपर्ने, चैत 12 गते हामीले शपथ लिएका छौँ। अनि बजेटको धेरै काम भएको कारणले गर्दा पनि प्रधानमन्त्री व्यस्त हुनुहुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ र त्यही सूचना पनि छ। अब त्यही कारणले गर्दा नआउनु भएको हुनसक्छ। अब कानुन मन्त्रीले त्यसको विषयमा स्पष्ट पनि पार्नुहुन्थ्यो होला, उहाँहरू बोल्नै दिनुहुन्न, यस्तो छ अवस्था।
भनेपछि प्रतिपक्षी पनि अनुशासित देखिनु भएन।
होइन, यो अनुशासित र नअनुशासित भन्ने कुरा चाहिँ त्यसको डिफाइन मसँग छैन।
होइन, आज समय माग्नुभयो नि त, जस्तो सभामुखले एउटा समय दिनुभएको थियो प्रतिपक्षीका माननीयलाई, कहाँ यति थोरै समयले हुन्छ, मलाई यति समय चाहियो भन्ने सम्मको लफडा भयो। अनि सभामुखज्यूले पनि कति घन्टा दिनु पर्यो त तपाईँहरू लु भन्नुहोस् भनिसकेपछि अनि त्यहाँ एउटा सिचुएसन आयो। भनेपछि सभामुखले दिएको समय पनि प्रतिपक्षीका माननीयलाई चाहिँ हुँदैन भनेर चाहिँ त्यहाँ हल्ला गर्न थाल्यो के माननीयज्यू,
होइन, अब यो प्रतिपक्षको स्वभावै हुँदो रहेछ क्या खासमा चाहिँ हरेक कुरामा डिफेन्स गर्न खोज्ने अथवा मिलाएर हो कि नमिलाएर हो। कानुन सम्मत डिफेन्स चाहिँ नि सरकारलाई जहिले पनि पक्ष होस् प्रतिपक्षले गरिराख्नुपर्छ। त्यसले चाहिँ नि सरकार चाहिँ नि सचेत भइरहेको छ, जहिले पनि राम्रो काम गर्न प्रेरित हुन्छ। त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। काम गर्न चाहिँ बाधा नपुगोस्, तर उहाँहरूले घचघचाइराख्नु चाहिँ फेरि सकारात्मक हो नि त।
झकझगाइरहनु पर्यो,
किनभने हामीले चाहिँ के हेरेका छौँ भने 2007 सालदेखिको चाहिँ पढिया होला, तर 62-63 पछि त चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हेरेका छौँ, भोगिएको छ नि त, होइन?
भोगिएको छ, हेरिएको छ। हो,
अनि ठुलो दल हुँदाखेरि, ठुलो चाहिँ सङ्ख्यामा चाहिँ ठुलो दल हुँदाखेरि चाहिँ फेरि पनि तपाईँलाई जनताका आवाजहरू कुण्ठित भएर जनताका आवाजहरूलाई चाहिँ सही ठाउँमा पुर्याउन नसकेर फेरि ती दलहरू चाहिँ साना दलमा परिणत भएको अवस्था त प्रत्यक्ष हामीले देखेका छौँ। त्यो भएर हामी त्यो कुरामा सचेत छौँ। प्रतिपक्षले अझ घचघचाउनु भएको छ, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
अहिले त सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरू पनि असन्तुष्टिहरू विभिन्न सञ्चार माध्यममा गएर अब कसैले त अलिकति फाटाफुट्टा त सदनमा पनि देखिन थाल्यो। स्वयं राजसभाका माननीय सांसदहरू पनि सरकारको पर्फर्मेन्सलाई लिएर असन्तुष्टि जाहेर गर्न थाले त माननीयज्यू, के भइरहेछ?
होइन, अब यो 2 महिनाको पिरियडमा 2 महिना पनि टेन्टेटिभ पुग्न आँट्दै छ। यो 2 महिनाको पिरियडमा सरकारको पर्फर्मेन्स के हो, यसमा चाहिँ असन्तुष्टि जनाउनु पर्ने कुरा मैले चाहिँ देखेको छुइनँ। अब बर्खा लाग्दैछ, मल समयमा आउनु पर्यो, कृषकको समस्या समाधान हुनु पर्यो होइन त। अनि यो 25 वर्षदेखि हुन नसकेको भौतिक संरचनाको विकास 2 महिनामा हुनै सक्दैन, त्यो जनताले पनि बुझ्नु भएको छ। यो 3 वर्षभित्रमा चाहिँ ती भौतिक विकास चाहिँ नि प्रारम्भिक रूपले चाहिँ नि सुचारू भइसकेर अब हुने रहेछ भन्ने चाहिँ नि जानकारी हुनु पर्यो। र अहिले नै सरकारको विरोध गर्नुपर्ने, अहिले नै सरकारप्रति असन्तुष्टि हुनुपर्ने, अहिले नै सरकारले काम गर्न सकेन भन्नुपर्ने चाहिँ नि यो म अवस्था देख्दिनँ, त्यो समय पनि छैन। त्यो भएको कारणले गर्दा सरकारले नीतिगत पोलिसीगत तहमा काम गरिरहेछ, केही राम्रो काम गर्छ, त्यो देख्न पाइन्छ।
ए त्यसमा चाहिँ हामीले आशा गर्न,
हामी ढुक्क छौँ, आशा त होइन त, आशा मात्रै होइन, अब त ढुक्क हुने अवस्था हो। अब भएन भने जीवनमा कहिले पनि चाहिँ नि यस्तो सत्ता समीकरण पनि आउँदैन, यस्तो चाहिँ नि संसदीय अभ्यास, यस्तो चाहिँ नि तपाईँलाई युवाहरूको चाहिँ नि प्रतिनिधित्व हुने सदन पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि पनि अब ढुक्कका साथ के भन्नुपर्छ भने यो सरकारले, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूको चाहिँ नि सरकारले राम्रो काम गर्छ।
तर अलिकति आचरणमा समस्या आयो है माननीयज्यू, कि त समाचार फेको भनेर कानुनी कारवाहीमा जानु पर्यो होइन। पूर्व सञ्चार मन्त्री अहिलेका माननीय जस्तै जगदीश खरेलजीले त उजुरी पनि दिनुभयो, प्रेस काउन्सिलले एउटा रिपोर्ट पनि आयो। त्यस्तै अर्का हाम्रो कृष्ण कार्कीजीको पनि अब मोरङ 2बाट जितेका माननीय सांसदको पनि अब कता के सम्बन्धवाला आयो। भनेपछि एकपछि अर्को गर्दै रास्वपाका सांसदहरू चाहिँ मिडियामा न्युज आउन थाले क्या, खराब न्युजहरू विवादमा आउन थाल्नुभयो क्या। कि त अब त्यो न्युज गलत हो भने न्युज निकाल्नेलाई पनि त्यही अनुसार कारवाही हुनु पर्यो। हामीले पनि जे पाए त्यो त गर्न पाएन नि होइन।
तपाईँले सोधेको प्रश्नलाई पानीले पनि रुचाएन, किनभने ठुलो दाना आइरहेछ। किन भन्दाखेरि यो हरेक नेपालीको चाहिँ तपाईँलाई के छ भन्दाखेरि एउटा निश्चित पदमा पुगेपछि त्यसको के के छ खोतलेर विरोध गर्ने भ्याबिड छ। यो कुरामा चाहिँ अब
सत्य तथ्य त जनता सामु आउनु पर्यो भन्नु खोजे।
होइन, अब यो कसैको व्यक्तिगत कुरामा म जान चाहिनँ, तर यहाँ खोतल्ने भने तपाईँहरू मिडियाकर्मीदेखि लिएर आम नागरिकको सबैको समस्या चाहिँ लभ हो, सबैको लभ पर्या होला। अब रिस उठेका दिन त्यो चाहिँ तपाईँ सत्तामा पुग्नुभयो, कहीँ पुग्नुभयो भने तपाईँका खोतल्न थालिन्छन्। अब त्यस्तो व्यक्तिगतपट्टि जानु हुँदैन, लभ पऱ्यो, अब त्यहाँ छुटो होला, सम्बन्ध चाहिँ छुट्न सक्छ मान्छेको, त्यो व्यक्तिगत कुरामा के छ त्यसमा आश्चर्य मान्नुपर्ने कुरो के छ? विदेशमा चाहिँ तत्काल म तेरो घरमा बस्दिनँ भनेर चाहिँ छुट्टिने अवस्था छ, यहाँ पनि अधिकार छ सबैलाई। अहिले त झन् म देख्छु के छ भन्दाखेरि अधिकार धेर चाहिँ यहाँ चाहिँ नि अव्यवस्थित अधिकार दिएर यो समस्या आएको हो। अब त्यो जथाभावी रूपमा चाहिँ नि व्यक्तिगत चाहिँ नि व्यक्तिका चाहिँ नि कुरालाई खोतल्नेमा चाहिँ नि जुन छन् उनीहरूको चाहिँ त्यो होइन नि। मिडिया त राज्यको चौथो अङ्ग, राज्यको चौथो अङ्गले न्यायिक कुराहरूमा चाहिँ व्यवस्थित तरिकाले राज्यका कुराहरूमा फोकस हुने हो नि त। कसैको व्यक्तिको घर परिवारमा डढेलो लाउने कुरामा, घर परिवार उचाल्ने कुरामा फोकस हुने होइन। लपर होला, कसैको लप पर्न सक्छ, कसैको के हुनसक्छ, ती स्वाभाविक कुरा हुन्। हेर्नु, त्यो भएको कारणले गर्दा त्यता जानुपर्ने, त्यता चाहिँ ए अन्याय भयो, महिलाले अन्याय गरेको छैन पुरुषलाई, हामी पुरुष प्रधान देशमा छौँ, तर मलाई लाग्छ यहाँ 70-80% चाहिँ अहिले चाहिँ सहरी पुरुषहरू महिलाबाट अन्यायमा छन्। यो भनौँ भने पाच्य त हुँदैन, भरे गाली खान्छु म, नदेखाउनु है अरे क्या।
राइट टु रिकल भन्ने व्यवस्था छ नि त पार्टीमा, प्रश्न उठ्यो भने अस्ति गृहमन्त्री त्यति बेला सुरन गुरुङलाई
अनि रिकल त के प्रश्न उठ्न, अनि तेरो लभ पऱ्यो अब त चाहिँ रिकल भन्नुहुन्छ, यो सबै रिकल हुन्छन्, यो कोही पनि बस्दैन 275 जना। मलाई लाग्छ तपाईँहरूको पनि पत्रकारमा नि राइट टु रिकल राख्ने भने सबै पत्रकार राइट टु रिकल हुनुहुन्छ घरतिर। अब त्यो भएको कारणले गर्दा त्यता नजाउँ न व्यक्तिवादी दृष्टिकोणमा। त्यो भएर को के भन्ने भन्दा पनि उहाँहरूको व्यक्तिगत समस्या होला, त्यो व्यक्तिगत समस्या कोहीमा छ भने चाहिँ सम्बन्धित निकायमा गएर त्यसको चाहिँ केही कुरा होला नि त। त्यो भएको कारणले गर्दा कहिलेकाहीँ के भने पुरुष प्रताडित भएको अवस्था पनि हामीले देखेका छौँ। एउटा फेसबुकमा स्ट्याटस लेखेको भरमा चाहिँ वर्षौँ पछाडिका केसलाई उचालेर पुरुष पनि प्रताडित भएको छ नि त। समानता के हो त भन्दाखेरि सबैलाई ब्यालेन्स, समान कानुन हुनुपर्छ, सबैलाई ब्यालेन्स मिल्ने कानुन हुनुपर्छ। अब यसले गाली खाने कुरा छँदैछ, तर गाली खाएर त्यस्तो कुरामा चाहिँ कानुनी कुरामा हुनु हुँदैन कि विभेदपूर्ण कानुन चाहियो भन्नु पर्यो। विभेदपूर्ण कानुन हो भने महिलाका पक्षमा कानुन, पुरुषका पक्षमा मात्रै कानुन लेखिनु पर्यो। र समान कानुन हो भने महिला पुरुषलाई समान व्यवहार गर्ने कानुन हुनुपर्छ।
हस्, thank you. बोल्न त मन थियो, पानीले साथ दिएन के।
Thank you so much.
रास्वपाका माननीय सांसद पारसमणि गेलालको कुरा सुनि नै सक्नुभयो। हामीले अब प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका माननीय सांसद गङ्गा लक्ष्मी अवालसँग हामीले कुराकानी गरेका छौँ। उहाँसँग गरिएको कुराकानी छोटो मिठो यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका माननीय सांसद गङ्गा लक्ष्मी अवाल हुनुहुन्छ। माननीय यहाँलाई स्वागत गरेँ मैले।
धन्यवाद, नमस्ते।
अहिले प्रतिपक्षीहरूले समग्र प्रधानमन्त्री बालेन्द्र शाहको यहाँ उपस्थिति भएन, प्रतिनिधि सभा नियमावलीमा नै तोकिएको छ कि महिनाको पहिलो हप्ता चाहिँ कुनै एक दिन सभामुखले समय मिलाएर यहाँ आउनुपर्ने, उपस्थित हुनुपर्ने र तपाईँहरूका प्रश्नका जवाफ दिनुपर्ने। त्यो विषयमा कुरा नमिलेर अहिले संसद ब्रेक भएको एकछिन।
ब्रेक भएको हो। अहिले कम्तीमा पनि 15 जनाको जवाफ दिनुपर्ने अब नियमअनुसार। अब उहाँ नआउनु भएको हुनाले अब यो अलि अप्ठ्यारो भएको छ।
अब प्रधानमन्त्रीज्यू आउनुहुन्न, तपाईँहरू सधैँ यसै गरी विरोध गरिरहनु भएको छ, अब जनताले चाहिँ के अपेक्षा गर्ने भन्नुहोस् त?
होइन, त्यही जनतालाई नै त्यो सुसूचित गर्न, जनतालाई प्रधानमन्त्रीको जिम्मेवारी बोध गराउनलाई नै हो यो भएको, अवरोध गरेको होइन। अहिले कुरा मिटिङ गर्दैछ भित्र सबै सर्वदलीय बसेर सरसल्लाह भइरहेछ।
ए, भित्र चाहिँ सरसल्लाह भइरहेको छ। तर अब यस्तो नि, अघि जस्तो अशोक चौधरी माननीयले भन्दै हुनुहुन्थ्यो, रासोपाकै हो उहाँ त, जसरी सत्ता पक्षको माननीयहरू चाहिँ मर्यादित हुनुपर्छ, त्यसै गरी प्रतिपक्षी पनि त मर्यादित हुनुपर्छ। आज सरकारको मात्रै चाहिँ अग्नि परीक्षा छैन नि जनताको नजरमा, प्रतिपक्षीको पनि त भूमिका कस्तो छ भने त्यो पनि अग्नि परीक्षामा तपाईँहरू हुनुहुन्छ। यो दुवै पक्ष चाहिँ अलिकति संयमित, अलिकति सभ्य, अलि शालीन, अलि बौद्धिक हुनु पर्दैन माननीयज्यू?
हो, ठ्याक्कै हो, हामी मर्यादित भएरै त बसिरहेछ त, त्यहाँ के भएको छैन क्यारे नराम्रो, मर्यादित भएरै बसेको छौँ र आशा छ उहाँ आउनुहुन्छ, सुन्नुहुन्छ, आउनुहुन्छ भन्ने आश छ।
प्रधानमन्त्रीज्यू आउनुहुन्छ भने आशा राख्नु भएको छ। हस्, thank you, thank you.
धन्यवाद, धन्यवाद।
हस्त दर्शकवृन्द, हामीले सदनको अपडेट प्रस्तुत निरन्तर हेडलाइन नेपालमा गरिरहेका छौँ। सदनको पार्लियामेन्टभित्रको बैठकहरू पनि लाइभ प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ। बाहिर आएपछि माननीय सांसदहरूले दिएको प्रतिक्रियाहरू पनि हामीले प्रस्तुत गरिरहेका छौँ। यस्ता अपडेटहरू हामी पस्किनै रहनेछौँ। तर अहिलेको यो भिडियोबाट भने म बिदा हुन्छु। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।